साथीहरु नमस्कार, सहायक सूचकको नयाँ सेटमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईले यसको डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ, त्यसको इक्जाम दिएर आफूलाई अन्य साथीहरूसँग कम्पेयर गर्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ हैन, इम्प्रुभ गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा तपाईले व्हाट्सएप गर्न सक्नुहुन्छ। हाम्रो रिजल्ट पनि तपाईलाई उपलब्ध हुन्छ हैन। अन्य साथीहरूसँग तपाईले आफूलाई पनि तुलना गरेर पनि हेर्न सक्नुहुन्छ हैन। कम्पिटेटिभ इक्जाममा यसले एकदमै राम्रो एक किसिमको मोटिभेसन पनि तपाईलाई प्रदान गर्छ पढ्नको लागि। र हामीले सिलेबसमा आधार रहेर तपाईलाई मोडल सेटहरू तयार गरेर उपलब्ध गराउने हो। पिडिएफमा पनि उपलब्ध हुन्छ साथीहरू। र तपाईले इक्जाम दिइसकेपछि खाली टाइममा हैन त्यसको एन्सर नोट पनि तपाईलाई उपलब्ध हुन्छ। कुनै पनि समयमा तपाईले पढ्न पाउनुहुन्छ हैन। पिडिएफ नै आउँछ तपाईलाई 100 भन्दा बढी त हैन। सो तपाईलाई ओन्ली 400 रुपिस पर्छ सबै सेटहरूको लागि। न्यूनतम 60वटा सेट हुन्छ। यो स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा तपाईले व्हाट्सएप गर्न सक्नुहुन्छ। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, रूप्से झरना कुन जिल्लामा पर्छ भनेर भनेको थियो। रूप्से झरना म्याग्दी जिल्लामा हैन, अप्सन बी। पहिलो राष्ट्रिय डिजिटल स्वास्थ्य दिवस कहिले मनाइयो भनेर भनेको छ। यो चाहिँ विक्रम सम्वत 2080 श्रावण 4 गते। तपाईलाई विशेष गरेर मैले चाहिँ आइक्यूको फिडब्याक तपाईलाई उपलब्ध गराउने हो है। जीके को चाहिँ अब तपाईले आफै पढ्न पनि सक्नुहुन्छ, मलाई त्यति धेरै थाहा पनि हुँदैन। जुन एन्सर हो करेक्ट एन्सर तपाईलाई केही महत्त्वपूर्ण कुराहरू म आफूले थाहा भएको कुरा उपलब्ध गराउँछु। र आइक्यूको चाहिँ तपाईलाई चाहिने जति सबै एकदमै नयाँ नयाँ ट्रिक टिप्स सहित तपाईलाई फिडब्याक दिने गर्छु। एकदमै प्रभावकारी हुन्छ। आइक्यू चाहिँ विस्तृत तरिकाले हेर्नुहोला, तपाईले प्र्याक्टिस पनि गर्ने गर्नुहोला। तपाईले यहाँ हामीले उपलब्ध गराउने सबै आइक्यूका क्वेसनहरू सल्भ गर्न सक्नुभयो र ती सबै ट्रिकहरू तपाईले क्याच गर्नुभयो भने तपाईले छुट्टै अरू केही पनि जान्नु पर्दैन है त साथीहरू। त्यस्तै क्वेसन नम्बर 3 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार हिमाली क्षेत्रको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? 0.05%। नेपाल र भारतबीच सम्पन्न महाकाली सन्धि कहिले पारित भएको थियो भनेर भन्यो हैन, 2053 असोज 4 गते, अप्सन बी। कति डिग्री सेल्सियसमा पानीको घनत्व सबैभन्दा बढी हुन्छ? 4 डिग्री सेल्सियसको तापक्रममा है त साथीहरू। कति डिग्रीको तापक्रम भनेको यो अप्सन डी। नेक्स्ट हेर्छौँ, कुन मुद्रालाई पेपर गोल्ड भनेर चिनिन्छ? HDR, option D. अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8 मा। विश्वको पहिलो नगदे बाली केलाई मानिन्छ? चियालाई मानिन्छ, अप्सन डी। भगवान विष्णुका कति अवतार छन्? 10 अवतार, अप्सन डी यसको राइट एन्सर। त्यसै गरी हेर्छौँ क्वेसन नम्बर 10 मा, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा थारू भाषा बोल्ने मानिसको सङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ त भन्दा 5.88% रहेको छ भने तामाङ भाषा बोल्नेको 4.88, अप्सन के भयो त बी। राम र सीताबीच कस्तो विवाह भएको थियो? पराक्रम विवाह। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले नेपालका कति प्रजातिका चरालाई संरक्षण सूचीमा राखेको छ भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ? अप्सन सी हैन। 9वटा चाहिँ संरक्षण गरिएका पंक्षीहरू छन् हैन। संरक्षित पंक्षीहरू कति छन् भनेको यो चाहिँ तपाईलाई अरू केही होइन, यही 29 मा के आयो त वन्य राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन आयो। 30 मा चाहिँ नेपालको पहिलो राष्ट्रिय निकुञ्जको रूपमा चितवन राष्ट्रिय निकुञ्जको स्थापना भयो। लगतै 32 मा धेरै भयो। त्यसरी अन्य यही ऐनलाई टेकेर चाहिँ राष्ट्रिय निकुञ्जहरू बनेका हुन्, बनाइएको होइन, क्षेत्र छुट्याइएको। प्रचण्ड गोर्खा पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेर भन्यो क्वेसन नम्बर 13 मा। को थिए त प्रचण्ड गोर्खा हुने बेला चाहिँ भीम शमशेर हैन, अप्सन ए चाहिँ यसको राइट एन्सर हुने देखियो है त। त्यसै गरेर हेर्छौँ, यसको ए भयो। अरुण नदीको पौराणिक नाम के हो भनेर भन्यो, महाप्रभा, अप्सन ए यसको राइट एन्सर। त्यस्तै when you delete a file from computer, COMPUTER हुनुपर्ने हो त होइन, फ्रम अ कम्प्युटर, ए टाँसिन गएछ है त, यो चाहिँ आर्टिकल हो, COMPUTER हुनुपर्ने हैन। यो चाहिँ तपाईले जब एउटा फाइललाई कम्प्युटरबाट डिलिट गर्नुहुन्छ, वेयर डज it go, कहाँ जान्छ त यो भनेको है। तपाईले कुनै फाइललाई डिलिट गर्नुभयो भने कम्प्युटरमा कहाँ जान्छ भनेर सोध्यो। अब तपाईले मोबाइलमा कुनै फाइल डिलिट गर्नुहुन्छ त सकिन्छ त सकिँदैन। मोबाइलको ट्रास हो कि केमा जान्छ हैन, TRSS ट्रासमा गएर बसिरहेको हुन्छ, त्यहाँबाट पनि डिलिट गर्नुभयो भने सकिने हो। त्यस्तै कम्प्युटरमा तपाईँले रिसाइकल बिनमा गएर बस्छ, तपाईँले त्यहाँबाट पनि डिलिट गर्नुभयो भने, मानौ एउटा फोटो छ तपाईँको कम्प्युटरमा, ल्यापटपमा, त्यो फोटो डिलिट गर्नुभयो भने त्यो पनि उडी जाँदैन, भ्याइँदैन, तपाईँले त्यसलाई फेरि ल्याउन मिल्छ। रिसाइकल बिनमा बस्छ, त्यसलाई फेरि त्यहाँबाट पनि तपाईँले फेरि डिलिट गर्नुभयो भने चाहिँ अनि चाहिँ पर्मानेन्टली डिलिट हुन्छ है त। Which of the following is still useful for adding number होइन, नम्बर जोड्नको लागि अझै कुन युजफुल छ भनेको चाहिँ त्यो अबाकसकै कुरा हो होइन, सुरुबाटै। इन्टरपोलको मुख्य उद्देश्य चाहिँ विभिन्न सदस्य राष्ट्रहरूबीच आपराधिक सूचना आदान प्रदान गर्ने हो, अन्तर्राष्ट्रिय अपराधीको पहिचान गर्ने पनि हो, अन्तर्राष्ट्रिय आपराधिक गतिविधि नियन्त्रण गर्ने पनि हो र माथिका सबै हो। त्यसो भए करेक्ट चाहिँ होइन अप्सन डी। सिमको पुरा रूप के हो? सब्सक्राइबर आइडेन्टिटी मोडुल है त, सब्सक्राइबरलाई आइडेन्टिफाई गर्ने होइन, पहिचान गर्ने मोडुल हो भनेर भन्यो। असाल्ट राइफल कस्तो प्रकारको हतियार हो? स्वचालित हतियार, अप्सन ए। अल्सार अल सरिया होइन नामक आतङ्कवादी सङ्गठनको सक्रियता कुन देशमा रहेको छ? यसको चाहिँ लिबियामा रहेको छ, अप्सन ए यहाँ दिएकोमा है त। सिआइएको कार्यक्षेत्र, अमेरिकाको सिआइएले चाहिँ विश्वव्यापी हेर्छ, अप्सन सी। एनआइएस होइन, नेसनल इन्टेलिजेन्स सर्भिस हो कि के हो यसको right full form? Inter service intelligence national हो है साथीहरू, यो नेसनल होला, कहाँबाट आइआयो त फेरि, यसलाई छोडिदिनुहोस्, यो चाहिँ दक्षिण कोरिया होला है त। नेसनल, यो चाहिँ नेसनल इन्टेलिजेन्स सर्भिस हो कि के हो, यो चाहिँ म तपाईँलाई कमेन्टमा राखिदिउँला है त। यो चाहिँ अर्कै टाइप भयो जस्तो माने, यहाँ टाइपिङ मिस्टेक होला। अप्सन बी चाहिँ यसको राइट एन्सर हो है त। एनआइएस कुन देशको जासुसी संस्था हो? अमेरिकाको नै, कोरियाको हो, तर फुल फर्म चाहिँ यताकोले बिगारे जस्तो लाग्यो। नेपाल पुलिस तालिम केन्द्रको स्थापना 2009 सालमा। महत्त्वपूर्ण प्रतिष्ठान अन्तर्गत सबै पर्छन् यहाँ दिएका। ह्युमन इन्टेलिजेन्स अन्तर्गत वेटर, ड्राइभर, जर्नालिस्ट पनि पर्छ, so all of the above. Intelligence शब्दका सम्बन्धमा तलका मध्ये कुन ठिक हो? इन्टेलिजेन्सलाई सेल्फ अवेरनेस चाहियो होइन, क्रिटिकल थिङ्किङ चाहियो होइन। क्रिटिकल भनेको एकदमै डिपली कि क्रिटिसाइज भन्छ नि, त्यो आलोचना टाइपको सबै कुरा बुझ्ने तरिकाले सोच्न सक्नु पर्यो भने हो। त्यसै गरेर प्रोग्राम सल्भ गर्नु पनि सक्नु पर्यो, सो अप्सन डी नै हुन्छ। जासुसीको जालो नामक कृतिका सरोजराज अधिकारी हुन् होइन, अप्सन बी। क्रिमिनल इन्टेलिजेन्स अन्तर्गत option D all of the above नै पर्छ। महत्त्वपूर्ण व्यक्तिहरूको सुरक्षाका सम्बन्धमा कुन भनाइ सही छ? महत्त्वपूर्ण व्यक्तिहरूको सबै कुराको सुरक्षा हुनु पर्यो। विशिष्ट व्यक्तिहरूमध्ये कुन पर्दछन्? सबै पर्दछन् यहाँ दिएको। नेपालमा राष्ट्रिय अनुसन्धान विभाग रहन सक्ने व्यवस्था भाग 28मा गरियो होइन। दिएका मध्ये हार्डवेयर कुन होइन भन्यो, अपरेटिङ सिस्टम हार्डवेयर भएन। पुलिस र जेल नभएको देश हो आइसल्यान्ड। गृह मन्त्रालयको कुन महाशाखा अन्तर्गत नेपाल प्रहरी रहेको हुन्छ? शान्ति र सुरक्षा महाशाखा अन्तर्गत है त। त्यसै गरेर हेर्छौँ 36मा हेर्छौँ, ग्रुप the identical figure. उस्तै उस्तै फिगरलाई हामीले के गर्नुपर्नेछ त? ग्रुप गर्नुपर्नेछ। साथीहरूले यो बिगारिरहनु भएको थियो होइन, यो किन बिगार्नु भयो मलाई चाहिँ अचम्मै लाग्यो, किनकि फेरि अन्य अप्ठ्यारो क्वेसनहरू मिलाउनु भयो। यो चाहिँ सबभन्दा सजिलो हो साथीहरू। उस्तै उस्तै चित्र, अब यहाँ हेर्नुहोस् त ल, यो उस्तै उस्तै चित्र पत्ता लगाउन सकिन्न। यो वृत्तको आधा वृत्त छ, यो पुरा वृत्त छ होइन, यो पनि आधा वृत्त जस्तै छ, अर्थात् यस्तो छ नि, यो सबैमा सर्कल टाइपको छ। भनेपछि यिनीहरूसँग मिल्ने अरू छन् त, यी तिनवटा त उस्तै उस्तै हुन्छन् नै त पहिलो नम्बरमा होइन र, यो उस्तै उस्तै छन्। त्यसपछि अन्य पनि हेर्न सक्नुहुन्छ, जस्तो यो चतुर्भुज छ यहाँ होइन, यो पनि त चतुर्भुज होइन, समानान्तर चतुर्भुज यो पनि छ, यो चाहिँ चारवटै भुजा छ स्क्वायर भए पनि। भनेपछि एउटा यो रहेछ उस्तै, यो रहेछ, यो रहेछ, यो पनि भयो। उस्तै उस्तै पत्ता लगाउन सजिलो छ नि साथीहरू यो। अब यहाँ हेर्नुभयो भने के के छ, यो चाहिँ तपाईँको त्रिभुज हो होइन, ट्रायङ्गल हो, यो पनि ट्रायङ्गल छ। ट्रायङ्गल छ भनेपछि अब यसमा तपाईँले ग्रुप गरिदिने हो, जस्तो 1 भयो होइन, त्यसपछि अर्को के भयो 3 भयो, 5। अब तपाईँले ग्रुप गर्न जान्नु भएन भने अप्सनमै ग्रुप गरेर दिएको हुन्छ, चेक गर्ने 1 3 5, 1 3 5 मिल्छ कि नै, 1 त्यसपछि 3 5 मिल्यो हैन। यो पहिलो ग्रुप मिल्यो। अब यहाँ अर्को ग्रुप दिन्छ, यस्तो लगाएपछि तपाईँको यहाँबाट अर्को ग्रुप सुरु हुन्छ हैन। त्यसपछि 2 6 9, अब यहाँ 2 6 8 हो, हामीलाई चाहिएको 9 मिल्यो त। यो त्रिभुज त्रिभुज चतुर्भुज मिलेन, छोडिदिने, अर्को हेर्ने हैन। अनि 2 3 4 हेर्नु पर्यो, 2 3 4 मिल्यो त, यो पनि मिलेन। 1 3 5 हाम्रो मिलेको हो, 2 6 8, 2 6 8 मिल्यो। अर्को चेक गर्ने पर्दैन, अटोमेटिकल्ली मिल्छ। जस्तो 4 7 9 छ, 4 7 9 है। अप्सन के रहेछ त यसको? सी। सी। नबुझ्ने केही भएदेखि अर्को भिडियोमा भनौँला साथीहरू, एकदमै सजिलो हो, किताबमा भएका एक दुईवटा प्र्याक्टिस गर्नुहोला। रिप्लेस the question mark भनेको छ, योमा चाहिँ एबिसिडी लेखिदिएको हो, अरू केही होइन है त। ए बी सी, अब चाहिएको के हो? यो डी पछि E F G H I आईसम्म 1 देखि 9 सम्मका एबिसिडीहरू प्लेस भ्यालु अनुसार राखेको है त। एदेखि केसम्म त? आईसम्मका। यस्तो टाइपको पनि सोधेको छ है प्रश्नको, त सोधेकै प्रश्न हो, यही त होइन, यस्तै टाइपको 1 2 राखेको हो कि के राखेर। तल प्रस्तुत गरिएका अक्षरहरूको क्रमलाई परिवर्तन गर्दा एउटा अर्थपूर्ण शब्द बनाउँछ भने त्यो बन्ने शब्द दिएका विकल्पहरूमध्ये कुन हो भनेको छ हैन। अब जस्तो तपाईँको ए यहाँ के दियो? 2 3 यसरी दियो, 2 मा के पर्छ? आर हैन, आर भन्यो। त्यसपछि 4 मा के परेको छ? ई। 3 मा के परेको छ? ए, आर ई ए भयो। अनि 6 मा के परेको छ? एस। 1 र 5 मा के पर्यो? यु र क्यू, यु र क्यू लास्ट भएको छ। यो त यसै पनि मिल्दैन, योबाट कुनै अर्थपूर्ण शब्द बन्यो त हाम्रो बनेन। अब अर्को चेक गर्छौँ हामीले, जस्तो यो चेक गरेँ मैले, 6 5 1 6, 6 मा के छ? एस छ। 5 मा के छ त? क्यू छ। 1 मा के छ? यु छ। ओहो, क्यू यु मिल्छ कि मिल्दैन हो। त्यसपछि 3 मा के छ? ए छ हैन। 3 पछि 2 मा के छ? आर छ। त्यसपछि के छ त? एस। ए 4 मा के छ? ई छ। S Q U A R square भन्यो हैन। के भयो त त्यसो भए यसको राइट एन्सर अप्सन डी नै हुने देखियो है त। एउटा शब्द बनाउने हो। स्ट्रङको विक, स्ट्रङ भनेको बलियो, विक भनेको कमजोर, नेसेसरी भनेको आवश्यकता, अननेसेसरी भनेको के त? अनावश्यक होइन र। विपरीतार्थिक शब्द भन्छ नि, त्यही हो है त, opposite meaning. Choose the odd one out भनेको छ रेक्टेङ्गल हैन, स्क्वायर, ट्रायङ्गल हैन, क्वाड्रिलेटरल। लेटरल। यसमा के हुन्छ भने ट्रायङ्गलको मात्रै 3वटा भुजा हुन्छ, अरूको चार चारवटा हुन्छ, यति भुजा अनुसार हैन। यो पनि सोधेको प्रश्न हो, सजिलो पनि हो है त। कम्प्लिट the given series भनेको छ। यो सिरिज कसरी गयो त भन्दा यो 25बाट 25 23, 25बाट 23 आउँदा कतिको डिफ्रेन्ट भयो? 25बाट 23 आउने बेलामा तपाईँको 2को डिफ्रेन्ट हैन। 23बाट 20मा जाँदा 3को डिफ्रेन्ट, 16 आयो यहाँ, यो भनेको 16 हैन, प्लेस भ्यालु नै हो, हामीले योभन्दा पहिला धेरैमा हेरिसकेका छौँ हैन। यो टी भनेको 20मा पर्यो हैन, डब्लु भनेको 23मा पर्यो, वाइ भनेको 25मा पर्यो। अब र यो 20बाट 4को डिफ्रेन्ट, फेरि कतिको डिफ्रेन्ट आयो यहाँ? फेरि तपाईँको 16बाट 2को डिफ्रेन्ट आयो, फेरि सुरु भयो हैन र, हैन, यसै फेरि सुरु भयो। अब कति बनेको छ? 3को डिफ्रेन्ट हुनु पर्यो, 14मा 3 घटाउनु पर्यो तपाईँले। 11, 11मा के पर्छ? के पर्छ, केबाट भएको दुईवटा छ। फेरि अर्को चाहिँ कति हो त? त्यसपछि 4को डिफ्रेन्ट हुन्छ, 7 का त 8 9 10 11 भनेपछि अप्सन ए चाहिँ राइट एन्सर हुने देखियो है त साथीहरू। अरू केही पनि छैन, यो पनि बुझ्नुभयो होला, बुझिने कुराहरू हो, अप्ठ्यारो होइन केही। नेक्स्टमा हेर्छौँ। अब यो अन्तर्निहित आकृति कुनमा छ भन्दा भनेको छ। यो चित्र तपाईँले यहाँ कहाँ भेट्टाउन सक्नुहुन्छ भनेको हो। यो आकृति तपाईँले यहाँ हेर्नुभयो भने यहाँ छ है त साथीहरू। यो पनि सजिलै प्रश्न हो। यस्तो यस्तो यो अलि तल आयो हैन, यो माथिसम्म नै हो, यति यो त्यो माथिको चाहिँ चित्र हो भनेर चाहिँ अप्सन बीमा छ। अन्त छ त यस्तो चित्र कतै छैन। यो चाहिँ हो कि जस्तो लाग्छ, तर यहाँसम्म जान्छ त यो फेरि सिधा उदो आएको छ, हाम्रो त सिधा होइन, यस्तो यस्तो जानु पर्यो नि। यसमा हेर्नुभयो भने हल्का उता उतातिर गएको, सिधा आएन, यस्तो यस्तो गएको होइन। त्यो choose the correct mirror image of the given figure भनेर भनेको छ। भनेपछि अब यसको राइट एन्सर के हुन्छ त साथीहरू? अब यो जस्ताको तस्तै छ, यता यो यतै छ, यस्तो त हुन्छ र हुँदैन, एक भएन हैन। अब यो यताको कता हुनु पर्यो? माथि छ, माथिकै साइड हुनु पर्यो हैन। यो यता आयो भएन हैन। अब यता यो साइडतिर फर्केको दायाँ र बायाँ चेन्ज हुने हो भनेपछि यो साइड फर्केको हुनु पर्यो। यता यो चुच्चो यता फर्के नफर्केसम्म हुँदैन। यो हामीले आउट गरिसक्यौँ, option B. Author teacher and male भनेको छ, एउटा अथर, यो दोहोरिएछ क्वेसन हैन, सेम यस्तो हुन्छ अप्सन ए। योमा चाहिँ कस्तो हुने साथीहरू, to which figure below a dot can be added so that both dots then meet the same figure X भनेको छ। हाम्रो यो जस्तो अप्सन सीमा हेर्नुभयो भने के छ भने यहाँ यो अप्सन सीमा यो वृत्तमा मात्रै छ एउटा डट, तर यसमा चाहिँ वृत्तमा मात्रै छ त छैन, सो सी चाहिँ त्यसै आउट हुन्छ। यो भनेको कस्तो हो भने यो सेम नै हो हैन, डट सिचुएसन भन्ने तपाईले यहाँ जसरी राखेको छ त्यसरी यहाँ राख्न सक्नु पर्यो, त्यही नै हो। एउटा चाहिँ तिनवटैको बिचमा छ हैन, यसमा पनि अब तिनवटैको बिचमा राख्न सक्छौँ त हामीले सक्दैनौँ हैन। एउटा यो चाहिँ अलरेडी यसले राखिदिएको छ, हामीले एउटा मात्रै राख्यो भने छ, अरूमा चाहिँ कहिले दुईवटा राख्नु पर्थ्यो, कहिले एउटा मात्रै राख्नु पर्थ्यो। एउटा चाहिँ यसले अलरेडी राखिदिएको छ, एउटा चाहिँ आफूले राख्नुपर्ने हो। अब यसमा तिनवटैकै बिचमा छ हैन, यो तिनवटैकै बिचवाला छ। अब बच्यो हाम्रो यो दुईवटा स्क्वायरको बिचमा राख्नेवाला, जुन हामीले यहाँ राख्न सक्छौँ। अब यसमा चाहिँ एउटा स्क्वायरको बिचवालामा राखिदिएको छ, अब हामीले तिनवटैको बिचमा राख्न सक्छौँ त, यहाँ मिल्छ त मिल्दैन नि, सो अप्सन बी हुन्छ। कम्प्लिट the given matrix भनेको छ हैन, दुईको एकको स्क्वायर प्लस दुईको स्क्वायर गरेर 5 आएको हो, दुईको स्क्वायर प्लस तिनको स्क्वायर गरेर 13 आएको हो, पाँचको स्क्वायर र तिनको स्क्वायर 25मा 9 34, अप्सन डी। एउटा चिडियाखानामा रहेका हरिण र मयुरको टाउको गन्दा 80 र खुट्टा गन्दा 200 हुन्छ भने त्यहाँ कतिवटा मयुर छन् भनेर भनेको छ हैन। अब 4L हुन्छ हैन, सूत्र 4L minus के हुन्छ, 4H हुन्छ हैन, 4L होइन 4H, 4H minus L by 2, यही त हो फर्मुला भन्ने है त। भनेपछि अब 4 भन्ने भयो, यो चाहिँ तपाईँले अप्सनबाट चेक गर्दै जाँदा पनि हुन्छ, मैले यो फर्मुला लगाइदिएँ छिटो हुन्छ, त्यही नै हो। 80 माइनस 200 अपन 2, यहाँ काट्न मिल्दैन यत्तिकै हैन, हामीले यो 8 चौको 3 र 2 32, 0 माइनस 200 अर्धा 100 कति भयो 20 अपन 2 अर्धा 60ले काट्यो है, 60 दुना यो तल 2 मात्रै हो है त, अर्धा 60वटा चाहिँ रहेछन् है त। दुई खुट्टे निकाल्नको लागि हामीले यो फर्मुला लाउँछौँ, चार खुट्टे निकाल्ने फेरि अर्कै फर्मुला लगाउनु पर्छ है त। यो भयो। हामीले अर्को कति हेर्नु पर्यो, Men women in human beings, human बिइङ्सभित्र main र वुमेन पर्छन्, तर मेन र वुमेन के हुन् त फरक हुन्, अप्सन बी। यो चाहिँ तपाईँले एक्स मानेर गर्दा पनि हुन्छ, अप्सनबाट गर्दा पनि हुन्छ। अब कस्तो अवस्थामा अप्सनबाट गर्ने भन्दा कसरी छिटो हुन्छ त्यसरी यहाँ हेर्छौँ हामीले। अब ए र बीको अहिलेको उमेरको अनुपात 3:1 छ र कोही 4 वर्ष पहिले सो अनुपात 4:1 थियो भने ए को अहिलेको उमेर भनेको चाहिँ ए को अनुपात अहिले कति छ, 3मा छ, 3 भाग छ, भनेपछि 3ले भाग खाने मात्रै एन्सर हुन्छ, यो र यो हुँदैन। भनेपछि अब हामीले अप्सनबाट चेक गरे पनि एन्सर आउँछ। जस्तो अप्सन एलाई नै चेक गरेर हेर्छौँ हामीले, ए र बीको अहिलेको उमेरको अनुपात 3:1 छ भनेपछि जम्मा भाग 4 हो, यो र दुईवटा जोड्दा कति चौको 48 हुन्छ त, 12 चौको होइन, अनि 12 तिया 36। त्यसो भए यसले नलेखेर भने 3 र 6 36 भयो हैन, 36 र 12 छ भन्यो अहिले। अब 4 वर्ष पहिले हैन, आजको भन्दा 4 वर्ष पहिले 4:1 हुन्छ, किन 4 36मा 4 घटाउँ 32 हुन्छ हैन, अनि यता 8 हुन्छ, मिल्यो त हैन। ए चौको 12 चौको 48, यहाँ त 12 तियाको कुरा आइरहेछ, यो भएन साथीहरू, कुरा त एउटै हो। यहाँ चाहिँ कति हुन्छ 3:1 भनेपछि कति तिया 48 हुन्छ भनेको 16 रहेछ, यता 16 तिया कति हुन्छ त 48 हुन्छ। भन्नुको मतलब यता 48 भयो भने 16 तिया 48 भयो भने यता कति हुने भयो त 16 मात्रै हुने भयो। अहिले बीको, यो बीको भयो, यो ए को। अब 4 वर्ष पहिला कति हुन्थ्यो भन्दा 4 घटाइदिने हो, 48मा 4 44, यता कति 4 घटाउनुहोस् 12, 4:1 आयो त यो 11 भयो, तर यता त खाएन फेरि, भनेपछि यो मिलेन, अप्सन बी नै राइट हुने रहेछ भनेर हामीले बुझ्छौँ है। जुन एउटा चेक गर्दा भइहाल्यो, यो मिलेन भने यो अटोमेटिक हुन्छ। जस्तो 36 हुनको लागि कसरी हुन्छ भन्दा 12 तिया 36 हुन्छ हैन, एउटा 36 छ भने अर्को 12 छ। अब 4 वर्ष पहिलाको कुरा हो, 36मा 4 घटाउनुहोस् 32, यता घटाउनुहोस् 4 घटाउनुहोस् 8 हुन्छ, 8 एकानी 8, 8 चौको 32, 4:1 पनि थियो। अहिले चाहिँ 12 एकानी 12, 12 तिया 36, 1:3 दिएको कन्डिसन मिल्नु पर्यो है त। जसरी गर्दा पनि हुन्छ। अब एक्स मानेरै गर्छु भन्नुहुन्छ भने पनि तपाईँले गर्न पाइयो। 3x हुने भयो माथि, तल एक्स मात्रै हुने भयो, यो अहिलेको थियो। तर कति वर्ष पहिलेको कुरा गरिएको छ, 4 वर्ष पहिले -4 -4 हुने भयो, is equal to 4x minus x हुने भयो। यो यता गएर गुणान हुने भयो तपाईँको 3x square minus 4x हुने भयो, is equal to 4x square minus 4 चौको 1 र 16 एक्स हुने भयो हैन। अब यति भइसकेपछि यो र यो माइनस छ, उता यता आएर घट्ने भयो कि बढ्ने भयो त घट्ने भयो हैन। भनेपछि यो उता लगाउँ अर्थात् यो यता लिँदा जसरी गर्दा पनि भइहाल्यो। भनेपछि कति हुने भयो, यो उता गएर घटो भनेर सम्झिँदा पनि हुन्छ हैन, चिन्ह एउटै छ भनेपछि यो उता जाँदा प्लस हुने भयो, 12x हुने भयो, यता कति हुने भयो माइनस माइनस 12x भयो, यो 4x यता आउँदा एउटा एक्स स्क्वायर मात्रै बच्यो हैन। अब यो चाहिँ एउटा कट्ने भयो, एक्स बराबर कति हुने भयो त 12 हुने भयो, एक्स बराबर 12 हुने भयो। यहाँ चाहिँ एक्सको मान हामीले यो 3x भनेको छौँ, 3 इन्टु 12 अर्थात् त्यति भएको है त, 36 भएको, 12 त्यहाँ 36। जसरी गर्दा पनि हुन्छ, अरू तरिकाहरू पनि छन्, तपाईँले जुन सजिलो लाग्छ त्यसरी गर्ने। यो चाहिँ सजिलो छ। यो चाहिँ कस्तो हो त भन्दा के छ त यसमा लजिक 50 नम्बरको है त, 50 वाला चाहिँ 3 को स्क्वायर 9, 9.90 प्लस 1, यो त दशम प्लस 1 होला त 5 हुँदैन, त्यो भएर यो त मिल्दैन हैन। अनि अब यो किप र स्क्वायर जोडेको हो, किप जोडेको रहेछ है त। जस्तो 2 को किप प्लस 1 को किप, 1 को किप प्लस 2 को किप यो हो होइन र, यो 8 प्लस 1, 2 दुना 4 दुना 8, त्यही हो हैन। यता हेर्छौँ हामीले अब 91। अब त्यसो भए 1 र 2 को हेऱ्यौँ हामीले, 3 र 4 को हेरौँ है त, 27 3 को 4 को 64, 11 को 1 हातमा लागेको 1, यो चाहिँ 8 1 9, ठिक छ। अब त्यसो हो भने यो कतिको हो, हामीले कतिको हेरौँ, 1 2 3 4, अब 5 र 6 को हुनसक्छ यहाँ हामीलाई चाहिएको, 5 को 125, 6 को 216, 1 होइन, यता गयो 1 माथि गयो, गइसकेपछि यो 4 हुने भयो, यो 3, 300 कति भयो त 41 एन्सर हुने भयो हैन, 341 एन्सर हुने भयो। अब यो हो कि नै भनेर पनि चेक गर्नु पर्यो। अब यता त 7 र 8 को आउनु पर्यो हैन, 4 3 कति 3 4 3 हैन, 3 4 3 343, 8 को कति हुन्छ 512, यति आउनु पर्यो हाम्रो, आएन भने बिग्रियो फेरि। यो 5 यो 5 8, ठिक छ, ठिक छ है त साथीहरू। त्यही यो कुरो इक्जाममा सहभागी हुन नबिर्सनु होला। यो नम्बरमा तपाईँले वाट्सएप वा टेलिग्राम गर्न सक्नुहुन्छ, 98 6 15 82933मा। See you again with next video. Bye.